दर्शकबिन नमस्कार। यति बेला कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाटमा रहेको ममता पोल्ट्री फार्ममा पुगेका छौँ। लामो समयदेखि वैदेशिक रोजगारीमा कोरिया बसेर आफ्नै देश नेपालमा केही न केही गर्नुपर्छ भनेर 5 वर्षै कोरिया क्षेत्रमा चाहिँ काम गरेर आएर अहिले आफ्नै देश नेपालको, त्यो पनि कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाटमा चाहिँ विभिन्न कृषि क्षेत्र, पशु पालन, बाख्रा पालन अनि कुखुरा पालन देखि लिएर विभिन्न क्षेत्रमा चाहिँ माछा पालनदेखि लिएर विभिन्न क्षेत्रमा काम गरिरहेका एकजना कृषक सँग हामी कुराकानी गरिरहेका छौँ। तपाईँको शुभ नाम?
धन्यवाद। मेरो नाम गजेन्द्र सिह हो। म यहीँ कृष्णपुर नगरपालिका वडा नम्बर 9 को यहाँको स्थानीयवासी हो म।
अनि लामो समय तपाईँ वैदेशिक रोजगारीको क्रममा कोरिया बसेर अहिले आफ्नै क्षेत्रमा चाहिँ कृषि क्षेत्र गरिराख्नु भएको छ। कति वर्ष तपाईँ विदेशमा बस्नुभयो र अहिले तपाईँले यहाँ कृषि क्षेत्रमा काम गरिराख्नु भएको चाहिँ कति वर्ष भयो?
म विगत 5 वर्ष कोरिया बसेर आएको। नेपालको बेरोजगारी, देशको राजनीतिक स्थिरता र सबै कुरा हेर्दा हामी नेपालमा केही पनि गर्न नसक्ने अवस्था भएपछि म आफ्नो युवाकाल 5 वर्ष कोरिया बसेर आएको र 5 वर्षकाल सिद्ध्याएर म नेपालमा केही गर्नुपर्छ भनेर आफूले ल्याएको सिप र आफूले ल्याएको अलिकति पैसा लगानी गर्ने भनेर यहाँ कृषिमा लगानी गरेर विगत 8 वर्षदेखि म कृषि कार्यमा संलग्न छु।
तपाईँले कृषि क्षेत्र गरिराख्नु भएको छ। पछिल्लो समय तपाईँले यता हेर्दाखेरि तपाईँको ठुलो एउटा ब्रोइलर कुखुराको फर्म पनि देखेँ होइन। पछिल्लो समय नेपाल सरकारले चाहिँ इन्डियासँग नजिक भएको क्षेत्र पनि हो यो, खुला नाका भएको कृष्णपुर नगरपालिका र पुनर्वास नगरपालिका जोडिएका क्षेत्र हुन् यिनी। र पछिल्लो समय इन्डियाबाट पनि कुखुराहरू चाहिँ नेपालतिर चाहिँ आइरहेको अवस्था छ र तिनलाई रोक्नुपर्छ भनेर नेपाल सरकारले पटक पटक पत्रहरू भनौँ न पत्राचार गरिरहँदा पनि इन्डियन कुखुराहरू नेपालमा आइरहेको अवस्था छ। र तपाईँहरूले लामो समयदेखि कृषि क्षेत्रमा काम गरेर कुखुराहरू आफ्नै क्षेत्रमा उत्पादन गरेर यहाँ चाहिँ तपाईँले पालेका कुखुराहरू चाहिँ आफ्नै फर्महरूमा मरिरहेको अवस्था छ, बिक्री भइरहेको अवस्था छैन र इन्डियन कुखुराहरू चाहिँ बिक्री भएको अवस्था छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अवश्य, म विगत 8 वर्षदेखिको हजुरलाई एउटा अनुभव सुनाउँछु। म पहिलोचोटि ब्रोइलरको मुर्गा पालिरहँदा मैले ल्याउने चारो त्यतिखेर 4900 रुपियाँ कुइन्टल हामी चारो पाउँथ्यौँ भने अहिले त्यही चारो 9000 पुगिसक्यो। मैले पहिलोचोटि कुखुरा बेच्दा 210 रुपियाँ केजी बेचेको थिएँ भने अहिले आएर हामी धनगढी बजारमा 8 वर्षपछि 200 रुपियाँ केजी चाहिँ बेच्नुपर्ने अवस्था देखियो। किसानहरूका यावत यस्ता समस्याहरू थुप्रो छन्। किसानको बारेमा सुनिदिने सरकार पनि छैन। यो परिस्थिति हेर्ने हो भने नेपाल सरकारले कृषिमा अनुदान दिएको देख्छु। खासमा किसानहरूले अनुदान पाएको अवस्था पनि देख्दिनँ म, होइन। हामीहरू किसानहरू रात दिन यसमै लागेका हुन्छौँ। हामीद्वारा गर्ने बिचौलियाहरूले यसको प्रोफिट लिइरहेको देख्छु, तर किसानहरूले विशुद्ध रूपमा कहिले पनि न नेपाल सरकारबाट सुविधा पाउँछ न केही। अब हजुरले भन्नुभयो भारतबाट आउने मुर्गा अनुदान दुनियाँ दिएर सस्तो मूल्यमा पनि उत्पादन गर्न सक्ने र ती मुर्गाहरू नेपालमा आएर नेपालको अहिलेको बजारको अवस्था खस्किँदो देख्दाखेरि के भने किसान एकैचोटि डुब्ने अवस्थामा छन्। खासमा किसानहरूले ऋण गाडेर उ गरेर गरिराखेकै मात्र छन् नेपालमा, तर नेपाल सरकारबाट यो कुनै पनि सहुलियत किसानले पाएको अवस्था छैन। सिमानामा दैनिकै गाडीका गाडी आएका छन्। अब हामी उहाँहरूको अनुदानसँग पाएको कुखुरासँग नेपालको कसैले पनि कम्पिटिसन गर्न सक्ने अवस्था छैन। एकदमै मारमा छन् किसानहरू चाहिँ।
अनि कुखुरा पालन पनि छ तपाईँको, यस्तो हेर्दाखेरि एउटा कृषि फर्म पनि छ र नजिकै जोडिएको तपाईँको बाख्रा फर्म पनि छ। लगभग कति क्षेत्रमा चाहिँ तपाईँले यो फर्महरू चाहिँ खोलिराख्नु भएको छ, यो पनि जानकारी गराइदिनुहोस् न।
मैले यो 15 कट्ठा जग्गामा विगत 7-8 वर्षदेखि गरिराखेको छु। मैले बाख्रा पालेको छु, मैले फलफुल खेतीहरू पनि गरेको छु। फलफुल खेतीको पनि समस्या कस्तो भने आँपहरू, कागतीहरू अहिले पनि हेर्न सक्नुहुन्छ, बारीमा कागतीहरू पाकेको छ, बजार छैन, हामी त्यत्तिकै झरिरहेछ, कुहिरहेछ, त्यसको पनि व्यवस्थापन छैन। यता नजिक काहीँ कोल्ड स्टोर भइदिएको भए कोल्ड स्टोरमा पनि लगेर राखौँ भन्नुहुन्थ्यो, त्यो पनि अवस्था छैन। अनि अम्बाहरू सिजनमा जुन टाइममा फल्छ, एउटा रुखमा 1.5-2 क्विन्टल फल्छ। यो बजारको व्यवस्थापनै नभएर हामीले टोटलमा मेरो यहाँ 300-400 बोट अम्बाको छ। यो अम्बाहरूको मार्केट नभएर हामीहरूले कुहेर जाने अवस्था भएको छ। किसानका व्यथा यस्ता यस्तैले गर्दा यो देश उँभो लागेन भन्छन्, 80% कृषि प्रधान देश भन्छन्, कृषिमा निर्भर जनता भन्छन्, तर के भने किसानहरू त माथि लाग्ने बाटो नै छैन के।
बजारको व्यवस्थापन पनि छैन। नेपाल सरकारले जस्तै मान्नुहोस् यो फलफुलहरू हाम्रो उत्पादन भएको कोल्ड स्टोरको मात्रै पनि व्यवस्था गरे हुन्थ्यो भने अफ सिजनमा त यसले राम्रो मूल्य पाउँथ्यो नि त, कुनु पनि पर्थेन। भनेपछि हामीहरूलाई त राहत हुन्थ्यो नि त। पैसा हामीले तिरे पनि कमसेकम राख्ने ठाउँको जगेर्ना त हुनुपर्छ नि, त्यही पनि नभएको अवस्था छ। त्यही भएर गाह्रो अवस्थामा छन् किसान चाहिँ।
होइन? अनि कुखुराको चाहिँ चारो चाहिँ अहिले तपाईँले कति एउटा केजीको कति हालिराख्नु भएको छ?
मैले अघि नै भने हामी 49 रुपियाँ केजी किन्ने चिज अहिले 92 पुगेको छ होइन। यस्तो महँगी पुग्यो, तर हामीले उत्पादन गर्ने चिजको मूल्य नै वृद्धि भएन क्या होइन। सबै चिज बढाएको छ। म हिजो त्यतिखेर 4-5 हजारमा काम गर्ने पाउँथेँ भने अहिले त यो अवस्था रहेन नि त। महँगीले गर्दा उहाँहरूको पनि घर चल्ने गरी उहाँहरूलाई तलब दिनुपर्छ, सबै कुरा हेर्नुपर्छ, त्यसले गर्दा छैन त्यस्तो। हामीहरू त पहिलाको भन्दा अहिले ठ्याक्कै 50% लसमा छौँ क्या।
यो महँगीलाई न्यूनीकरण गर्न, घटाउनको लागि चाहिँ सरकारले के कस्तो पहल गरिदिए हुन्थ्यो त जस्तो लाग्छ तपाईँलाई?
सरकारलाई यो किसानहरूप्रति जुन जुन चिज उत्पादन हुन्छन् यो चिजमा के सरकारले कुनै अनुगमन नै गर्दैन। कति पर्सेन्ट महँगी गर्ने भन्नेसम्म पनि थाहा छैन होइन। मैले बुझेअनुसार के हो भने मुर्गाको रेट र मासुको रेटको अन्तर भनेको 100 रुपियाँ मात्र हुनुपर्छ भन्ने छ। जस्तै 200 रुपियाँ केजी जिउँदो मुर्गा ल्यायो भने 300 रुपियाँ केजी मात्रै मासु बेच्न पाउँछ कि खासमा कानुनमा। तर यहाँ के छ भने अहिले मान्छेले 180 रुपियाँ कुखुरा किन्छन्, 400 रुपियाँ केजी मासु बेचिरहेछ। पब्लिक पनि त यो यसमा धोका पाइरहेछ नि त, यो कुरा पनि हेरिरहेको छैन क्या। कमसेकम त्यो हामी किसानले जो विशुद्ध कृषि गर्ने मान्छे उत्पादन गर्ने त्यसले पनि कुनै राहत पाएन। बिचमा बिचौलिया हाम्रा लगेर काटेर बेच्ने मान्छेले प्रोफिट कमाइरहेछ, न किसानले राहत पाइरह, पब्लिकले पनि पाएन नि त। जो उपभोग्य मान्छे हुन् उनीहरूले पनि अलि सस्तो पायो भने ल ठिकै छ नि त, हामी डुबे पनि भन्ने। एकजना व्यक्ति मात्र मोटाउने काम भइरहेछ। जस्तै मान्नुहोस् एउटा अनौठो लाग्ला हजुरहरूलाई, नेपालमा भैँसी पाल्ने मान्छेले अनुदान पाउँदैन तर डेरी बनाउनेले अनुदान पाउँछ क्या। कस्तो चिज होला ल भन्नु। उहाँको लगेर बेच्ने मान्छे ऊ त व्यापारी हो, तर खासमा किसान भन्ने त भैँसी पाल्ने मान्छे हो नि। उसले गोबरदेखि लिएर उसले घाँस दाउरा सारा चिज चाहिने त उसले व्यवस्थापन गरेर हुन्छ नि त। त्यो लगेर उसले किनेर बेच्ने मान्छेले चाहिँ अनुदान पाउने, यो कस्तो कस्तो अनुदान हो कि यो? त्यस्तो भइरहेछ। यो खोइ कृषिमा किन यो विज्ञ मान्छे त्यहाँ बस्नु पनि हुन्छ, तर यो विज्ञता नदेखाएको अवस्था भएको छ कि यो।
अनि सरकारले चाहिँ इन्डियन कुखुराहरू र अन्डाहरू चाहिँ नेपाल नभित्र्याउन् र चाहिँ तिनीलाई चाहिँ अब रोक्नुपर्छ भनेर पटक पटक पत्राचार गरिरहेको छ, पटक पटक नेताहरूले भाषण गरिरहेको अवस्था पनि छ। र पछिल्लो समय सीमानाकाहरूमा चाहिँ जतातता यस्तो जाँदाखेरि कुखुराहरूका गाडीका गाडीहरू नेपालतिर आइरहेको अवस्था छ। त्यसै गरी भन्सार छली गरेर अन्डाहरू नेपालतिर आइरहेको अवस्था छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुरलाई एउटा के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारको नीति इन्डियाबाट कुखुरा नल्याउने भन्ने भए तापनि नेपाल सरकारकै केही मान्छेहरू संलग्न भएर आउने चिज हो क्या। हामी दोदरा चाँदनीदेखि कैलालीको सिमानामा हेर्नुहुन्छ भने दैनिकै कति गाडी मुर्गा आइरहन्छ। कि सरकार साँच्चीकै अन्धो भयो हो त? त्यत्रो कुखुरा आउँछ, इन्डियन कुखुरा क्वारेन्टाइनमा नबसेको कुखुरा, ती मुर्गाहरू नेपालमा आउँदा साँच्चीकै जनताहरूको स्वास्थ्य अवस्थाको बारेमा पनि त चिन्तित हुनुपर्छ नि त। दैनिकै आइरहेछ। अब फेरि सरकारले त्यहाँ ड्युटी खटाएको छ भने ड्युटी गरेको छैन होइन, सरकारको त्यो नीतिमै पर्दैन होइन। ड्युटी खटाएको छैन भने पनि मान्छेहरू त देखिरहेको छ नि त, चौकी चौकीमा चोक चोकमा प्रत्येक। जस्तै यहाँको हेर्नु न, बेलौरी बेलडाँडी त्यसपछि पुनर्वास होइन लगायत धनगढीको तल्लो बेल्ट जुगेडातिरबाट त कुखुरा दैनिकै आइरहेछ नि त। किन त्यहाँ त प्रहरी त नेपाल सरकारले खटाएको छ नि त। उहाँहरूको मिलोमतो नभइकन आउँछ त त्यत्रो गाडीहरू मुर्गाहरू आउने त कुरै हुँदैन नि। उहाँहरूको संलग्नता छ, देखिन्छ प्रष्ट रूपले। अवैधानिक चिजहरू नेपालमा बढी फसाइराखेको हो क्या। अब यसका लागि सरकारले अब अहिले नयाँ भर्खरै सरकार परिवर्तन भएको छ। म हिजो अस्तिदेखि नयाँ गृहमन्त्रीका नयाँ नयाँ योजनाहरू आएका छन्, ती योजनाहरू कार्यान्वयन हुन्छन् कि हावामै उडाउँछ। अब प्रहरी प्रमुखज्यूहरूलाई पनि थाहा छ अवैध रक्सीहरू कति गइरहेछ, ती अवैध रक्सी खाएर मान्छे दैनिकै मरिराखेका छन् होइन। यी यस्ता यस्ता सामान्य कुराहरूले गर्दा पनि हामीलाई चाहिँ कस्तो भने प्रहरी भनेको हाम्रो सुरक्षाको लागि खटिएको चिज हो, तर उहाँहरू पनि यस्तो चिजमा संलग्न हुनुहुन्छ भन्ने त हामीलाई त पूर्ण रूपले शङ्का छैन, किन दैनिकै आइरहेछ। म भोलि बिहानै आउनुहोस्, म देखाइदिन्छु जङ्गलको बाटोमा कति मुर्गा आइरहेछ भनेर। उहाँहरूले नदेख्ने भन्ने होइन, त्यस्तो देखिरहेको छु।
अनि के अरे अनुदान पाउनु भएको छैन?
छैन, छैन, मैले एक रुपियाँ पनि कुनै संस्थाबाट पनि लिएको छैन।
भन्छन् नि पछिल्लो समय चाहिँ बाख्रा पालन गर्नेहरूको लागि अनुदान आएको छ, नगरपालिकाले यत्तिकै बजेट छुट्याएको छ भन्ने कुराहरू सुन्नमा आएको छ होइन, सुनिन्छ पनि कता होइन। तपाईँले त देख्न सक्नुहुन्छ उता यत्र विभिन्न प्रजातिका बाख्राहरू चाहिँ पालिराख्नु भएको छ। तपाईँले चाहिँ अहिले बाख्रा पालनमा पनि कुनै अनुदान चाहिँ पाउनु भएको छैन त्यसमा?
छैन, मैले एक रुपियाँ पनि कुनै ठाउँबाट पाएको छैन। अब सम्बन्धित ठाउँमा गएर आफैले चाखे थाप्ने भने एउटा कुरा हो, होइन भने किसानहरू को हुन् त भने यसको छनौट भएर यसलाई दिने प्रक्रिया हो भने म पढ्थेँ होला। अब मैले बुझेअनुसार के भने म किसान हो, मलाई दिनु पर्यो भनेर जानुभन्दा पनि किसानहरू कहाँ कहाँ छन् त, किसानलाई कुन किसानलाई दिँदा हुन्छ। जस्तै तरकारी क्षेत्रको पनि प्याकेज बनाओस् त स्थानीयले पनि होइन, कुन चिजहरू कहाँ बनाउँदा के हुन्छ, ए प्याकेजिङ हिसाबले आत्मनिर्भर बन्ने चिज गर्नुपर्ने। त्यो आत्मनिर्भरै बनाउने चिजमा चाहिँ सरकार छैन। अब सानो सानो चिजमा सबै ठाउँ छड्केर दिएको छु भन्ने आफ्नो आफ्नो पार्टीका लागि आफ्नो उसको लागि चाहिँ मतको मात्रै राजनीति भइरहेको जस्तो लाग्छ, साँच्चीकै जनताको लागि भएको जस्तो मलाई चाहिँ महसुस भएको छैन। होइन, जित्नु मात्रै ठुलो कुरा होइन, त्यो ठाउँमा पुगिसकेका मान्छेहरू म त के देख्छु भने यो नेपालमा महिला मन्त्री पुरुष हुनुपर्ने, किसानै नभएको मान्छे किसान मन्त्री हुने देश हो क्या यो। किसानका व्यथा के हुन् थाहा छैन होइन, ती व्यथाहरू बुझ्ने मान्छे त्यो सम्बन्धित ठाउँमा पुग्या भए साँच्चीकै हो त यस्तो अवस्था यसरी गर्नुपर्छ भने भिजनका साथ पेस हुन सक्थ्यो नि त। त्यो नभएकै कारणले पनि यो पीडा हो कि सबैको।
तपाईँको भनौँ न सिंहदरबार घर घरमा आयो भन्छन्, स्थानीय सरकार हामीले पायौँ। 2074 सालमा चाहिँ स्थानीय तहको पहिलो निर्वाचन भयो र हामीले स्थानीय सरकार पायौँ। अहिले सबै कुराहरू चाहिँ स्थानीय सरकारबाट हुनुपर्ने हो। तपाईँ जस्ता किसानहरूले आफ्नै जमिनमा यत्रो कृषि क्षेत्र कृषि क्रान्ति गर्दा पनि तपाईँले तपाईँको यहाँको स्थानीय सरकार प्रदेश सरकारबाट तपाईँले केही राहतहरू पाउनु भएको छ, अनुदानहरू केही पाउनु भएको छ?
यो त हास्यास्पद कुरा हुन्छ। हामीले चाहिँ हामी जतिको मान्छेले आफ्नो काम गर्ने मान्छेले नपाउँदो रहेछ के। जुन चाहिँ चाहे स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, प्रतिनिधि सरकार होस्, राजनीतिसँग पहुँच भएका मान्छे चाकरी गर्ने र ती बिचौलियाहरूले मात्रै पाउँदो रहेछन् के। अब म भन्छु यो नेताहरूले मात्र कर्मचारीले मात्र भ्रष्टाचार होइन, पब्लिकलाई पनि यो भ्रष्टाचारमा संलग्न गराएको यो प्रदेश सरकार स्थानीय सरकार भएपछि। म यसो यसो हेरिरहेको हुन्छु गाउँघरतिर सबै ठाउँ, म कुनै ठाउँमा पनि त्यस्तो ठाउँमा सहभागी पनि छैन मेरो। के भनेपछि समूह भनेको छ, समूहमा कृषि समूह बनाएका छन्, कृषि समूहमा पैसा आएको छ अनुदानको रूपमा, ती अनुदान पाउने मान्छेले त्यो साँच्चीकै कृषि गरेको छ कि छैन त्यो पनि कुनै अनुगमन छैन। त्यो पनि त एक तरिकाको भ्रष्टाचार हो नि त। यो भ्रष्टाचारलाई हामी सरकारले नै आफैले हौसला दिएर भ्रष्टाचार गराइराखेको जस्तो देख्छु कि म। होइन भने त जस्तै बाख्रा फारमको समूह छ, बाख्रा उनीहरूले पालेको छ कि छैन त त्यो हेर्नु पऱ्यो नि। मैले बाख्रा पालेको छु, म पाउँदिनँ, तर जसो घरमा एउटा दुईवटा बाख्रा पालेका छन् तिनीहरूले अनुदान पाउँछ भन्दा त कस्तो आफूलाई पनि विरक्त हुने अवस्था। अनि कृषिमा लाग्ने कि नलाग्ने कि हाँसो लाग्दो कुरा। अनि हामी कृषि प्रधान भनेका छौँ, अनि हाम्रो स्थानीय सरकार साँच्चीकै भन्ने हो भने यो संविधानले स्थानीय सरकारलाई पूर्ण अधिकार दिएको छ कि गर्ने भने।
कार्यक्रमको अन्तिममा पुगेका छौँ हामी। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो कार्यक्रम सबैले हेरिराख्ने मान्छेहरूलाई पनि के भन्न चाहन्छु भने हामी देश सुशासन र विकास होस् भन्ने चाहन्छौँ। म पनि आफै सामाजिक मान्छे, सामाजिक काममा रात दिन लाग्छु, तर व्यवसाय भनेको मेरो के हो भने राजनीति भन्दा पनि मेरो व्यवसाय त आफ्नो हुनु पऱ्यो नि त होइन। त्यस्तै सम्पूर्ण मान्छेहरूलाई के आग्रह गर्छु भने आफ्नो आफ्नो ठाउँबाट हुनलाई यो देशलाई उठाउनका लागि हामीहरूले कुनै न कुनै ठाउँमा जिम्मेवारी लिनुपर्छ देशको आर्थिक अवस्था उन्नति गर्नका लागि। यहाँ भाषण धेरै भयो कि यो देशमा, अब आर्थिक रूपले कसरी वृद्धि गर्ने र त्यसका लागि हामीहरूले सबैले, हामी कृषि प्रधान देश हौँ, कृषिमा उत्पादनका लागि हामी सबैले लाग्ने र यी चिजहरूमा सबैको यहाँहरूको हातेमालो भयो र यस्ता चिजहरूमा सबैले एकले अर्कालाई सहयोग गर्नुभयो र किसानदेखि लिएर पब्लिकदेखि लिएर सबैको एक अर्काको हातेमालो भयो भने हामी जस्ता किसानहरू, दुःखमा परेका किसानहरू माथि लाग्ने बाटो हुनसक्छ। त्यसले गर्दा हामी सम्पूर्णलाई पनि फाइदा हुन्छ, साथै नेपाल सरकारलाई पनि राजस्वको ठाउँमा हाम्रो व्यापार भएपछि नेपाल सरकारले पनि राजस्व उठाउने हो, अनि न देश चल्ने हो। हामी चोक चोकमा बसेर ठुला कुरा गरेर मात्र हुने, यसलाई व्यवहारमा उतार्नुपर्छ भन्ने मेरो अन्तिम यही भनाइ छ।